यो बस्तीभन्दा अगाडि त यहाँ खेतीपाती गर्थे बाबु।
पीडितहरूलाई त अब सरकारले नै व्यवस्था नगरे त कामै छैन।
यहाँदेखि अब साली नदीसम्मलाई नै करिडोर बन्ने पनि अब सम्भावना हुन्छ। यो यहाँ नै रोकेर बसेको थियो।
दर्शकवृन्द, यति बेला हामी मनोहरा करिडोरसँगै रहेको यस अव्यवस्थित बस्तीमा छौँ र गत शनिबार यस बस्तीमा नेपाल सरकारले पूर्व सूचना जारी गरेसँगै यस बस्तीलाई व्यवस्थापन गर्ने भनेर डोजर चलाउँदै गर्दा यस बस्तीका स्थानीयवासीहरूद्वारा बसिरहेका व्यक्तिहरूद्वारा अवरोध पश्चात आइतबार मात्र यस बस्तीमा डोजर चलाएर यहाँका अव्यवस्थित संरचनाहरू भत्काएको छ भने यहाँका बसोबास गरिरहेका व्यक्तिहरूलाई, भूमिहीनहरूलाई चाहिँ नेपाल सरकारले विभिन्न सेल्टरहरूमा राखेर उहाँहरूको व्यवस्थापनको लागि तयारी गरिरहेको छ।
अब यो बस्तीभन्दा अगाडि त यहाँ खेतीपाती गर्थे बाबु। अग्लो ठाउँमा मकै लगाउँथे है।
कहाँ हामी नै काममा छौँ अनि
अब चाहिँ नि होचो पानी जम्ने ठाउँमा धान रोप्थे है।
धान।
अब हिउँदा चाहिँ नि तरकारी सरकारी लगाउँथे। अब यस्तै यो खेती नै हो पहिले। यिनीहरू हुनुपर्छ। यो 58-59देखि यिनीहरू बस्न थालेका, 2059 58-59देखि। त्योभन्दा अगाडि त अब यो जसको जग्गा थियो उसैले कमज गरिराखेका थिए। यो व्यक्तिकै जग्गा हो। उतापट्टि चाहिँ यो के भयो भनेदेखि तपाईँले ऊ त्यहाँ देख्नुभएको छ नि एयरपोर्टको चाहिँ नि ऊ औ त्यहाँनिर पहिले खुला चाहिँ नि ऊ त्यो नाली छोडिदियो एयरपोर्टको हो। त्यसले गर्दा बाढी आउँदाखेरि खोलोले उ गर्ने भयो। यो यता यताको उ गर्दा खोलो यता आयो क्या खास, नत्र ऊ त्यो मोटर भएको निरी थियो खोलो। ऊ त्यो निलो मोटर देख्नुहुन्छ नि, त्यहाँ थियो खोलो। यो यतैतिरको वारिपट्टिकै जग्गा हो। खोलो यता आएपछि पारी गएको हो, हामीलाई थाहा भएसम्म। अरू कुरा के, यो खोलै हेर्नुहोस् न फोहोर हुने हो, यही प्रमाणै छ नि। उनीहरू बसेर अप्ठ्यारो पनि थिएन हामीलाई, उनीहरूलाई उठाएर राहत पनि छैन। तर यहाँको के भनेदेखि जुन जग्गावालाले आफ्नो जग्गा पाउने भए अब त्यही हो।
नम्बरीवालाको जग्गा त नम्बरीवालाले पाउँछ। ऐलानी रहेछ भने अब यहाँ केही कल कारखाना खोल्ला, त्यसै त राख्दैन सरकारले। यही नै व्यवस्था हुन्छ। त्यो कल कारखाना खोलेपछि गरिबहरूले, सुकुम्बासीहरूले पाउँछ जग्गा।
यसरी बस्न पनि नमिल्ने हो र बस्नु जो अब बस्नु भएको छ र अहिले यो अब यसरी भत्काउनु भएको छ, तर सरकारले पनि अब जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय पाउन र उहाँहरूलाई जस बस्ने ठाउँको व्यवस्था यताउति अब गरिदिउँ भन्ने लाग्छ। पीडितहरूलाई त अब सरकारले नै व्यवस्था नगरे त कामै छैन। अरूभन्दा पनि जे होस् उहाँहरूलाई चाहिँ दुखी र घरबारविहीनहरूले उहाँहरूले चाहिँ न्याय पाउनु त्यति कुरो हो। धेरै अब डुबान भएको धेरै देखिएको छ र सरकारी संरचनाहरूमा अलिकति अब भनौँ न सरकारले चाहिँ खोला अलिकति बढाएर चाहिँ उहाँहरूले पनि व्यवस्थित गर्न खोज्नु भएको होला र उहाँहरूले अब खोइ बेला बेलामा जानकारी दिइराखे जस्तो पनि लाग्छ। तर उहाँहरूले अब पहिला पनि अब कतिचोटि यताउति अब भनौँ न हटाउन खोज्नु भएको थियो के अरे, अब बिचमा के भए पनि राजनीतिक हस्तक्षेप हो अब के हो अब के भयो थाहा भएन। तर जे भए पनि अब सरकारी संरचनामा यसरी भनौँ न ओगटेर बस्नु भएको छ, तर त्यस्तो अब राम्रो पनि होइन र दुखीले लाई उहाँ सरकारले चाहिँ हेरिदिउँ त्यही नै।
यो चाहिँ मलाई राम्रै लागेको छ। मान्छेहरू चाहिँ यो आफ्नो जग्गा जमिन भएर पनि आएर यो कब्जा यो राजनीतिक दलहरूले नै समर्थन गरेर यिनीहरूलाई चाहिँ अब पछि हटाउनु हट्दैन यो। अब यो जसरी नै हामी बस्नुपर्छ भनेर चाहिँ जबरजस्ती राखेको हो सर। यो ढल यहाँ तपाईँको यो खोला नाला यो करिडोर बन्नलाई पनि डिस्टर्ब भइरहेको थियो सर। अब यो बनिसकेपछि चाहिँ तपाईँको यहाँदेखि अब साली नदीसम्मलाई नै करिडोर बन्ने पनि अब सम्भावना हुन्छ। यो यहाँ नै रोकेर बसेको थियो। अब त्यसको लागि चाहिँ हामीलाई राम्रै लागेको छ। खुसी छ सर, खुसी छ, एकदम राम्रो लागेको छ।
यो त ठिकै छ होइन, यो भड्काउनु त पर्ने हो। यो सब सुकुम्बासीहरू बसेको छैन, अरू हुकुमबासीहरू बसेको भएर यो ठिक छ। यो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ एउटा कुनै पनि ठाउँमा ठाउँ दिएर, उनीहरूलाई ठाउँ दिएर यो काम पनि दिनु पर्यो।
विगत लामो समयदेखि यस मनोहरा करिडोरसँगै अव्यवस्थित तरिकाले बसोबास गरिरहेका व्यक्तिहरूलाई नेपाल सरकारले अन्यत्र व्यवस्थापन गर्ने भनिएसँगै देख्न सकिन्छ। यहाँका भत्किएका संरचनाहरूबाट फलामहरू जस्ता पाताहरू फेरि पुनः प्रयोग हुने सामग्रीहरूलाई फेरि व्यवस्थापनको लागि यहाँ खटिरहेको देख्न सकिन्छ। यहाँका स्थानीयहरू यहाँ बसोबास गरिरहेका व्यक्तिहरूले यहाँका पहिलाका भत्काइएका संरचनाबाट घर टहरामा जडान गरिएका जस्ता फलाम फुटाउँदै निकाल्दै गरिरहेको अवस्था देख्न सकिन्छ।
मैले थाहा पाएको, मैले चिनेकै मान्छे
यो पहिला पुरानो सरकारी कर्मचारीहरू उनीहरूकै छ क्या।
कहाँ पुरानो हुनु, अहिले बालबालै छ,
उहिलेकै हो, यहाँ यहीँनिर पुऱ्याइरहेको जुन उनकै रहेछ यहाँ बिल्डिङै होइन।
यहाँ पनि होला।
दर्शकवृन्द, यति बेला हामी यस सुकुम्बासी बस्ती परिसरमा छौँ र यहाँका वरिपरिका स्थानीयहरूसँग हामीले यस बस्तीका विषयमा कुराकानी गरेका थियौँ। सुकुम्बासीहरूले अतिक्रमण गरेको र यस अतिक्रमण गरेको क्षेत्रभित्र व्यक्तिका जग्गा, निजी जग्गाहरू पनि भएको भन्ने जानकारी उहाँहरू मार्फत हामीले पाएका थियौँ भने अब ती निजी जग्गाहरू जग्गा धनीले पाउने विषयमा पनि उनीहरूले खुसी व्यक्त गरिरहेका थिए। अलि अव्यवस्थित भएको र अब यस सरकारले यस निर्णयसँगै, यो भत्काएसँगै अब व्यवस्थापन राम्रो गरोस्, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापनमा सरकार नचुकोस् भन्ने उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ।